जनताको आवश्यकता र जनताको सेवा भन्दा कानुन ठुलो कुरो होइन, अक्षर ठुलो कुरो होइन के। अब तपाईँले गर्नु नभनी अब जनताको नाममा हामीले जे पनि गर्न पर्ने हुन्छ। मैले एकदम स्पष्ट मन्त्रीलाई भनेको छु है, जनताको लागि गर्नु के को अख्तियार, के को अदालत हो? जनतालाई दिने सेवा दिने कुरा अदालतको कुरा तर्कले र अख्तियारको कारणले र अथवा कुनै हामीले हिजो विगतमा बनाएको कुनै अक्षर कानुनको अक्षरले रोक्न मिल्छ? त्यसैले मेरो आग्रह छ बढीमा 15 दिन, मैले मन्त्रीलाई विशेष ध्यान गरेको छु, 15 दिन कम्तीमा विमानदेखि देउरालीसम्म 4 करोड जति चान्चुन भयो। अहिले त खाल्टाखुल्टी पुर्ने ठाउँ ठाउँमा अलिकति त्यो घुम्ती के त्यसलाई र ग्रेडिङ मिलाइदिने र नाला बनाउने काम चाहिँ हुन्छ। यो त अन्त नै होला होइन, 15 दिनभित्र
आफै हाँसेपछि त अलि हल्का भइहाल्यो।
होइन होइन किन रिसाएर भन्ने भनेको होइन, त्यो होइन होइन त्यो होइन त्यो होइन, होइन, हाँस्ने मतलब यो त किन रिसाउने त, रिसाउनु त किन परिरहेको छ र भन्ने,
पिएचडी।
होइन, ठिक छ, ठिक छ, राष्ट्रिय महत्त्वकै विषयमा छलफल।
हाँस्नु त स्वास्थ्यको लागि राम्रो हो नि होइन। हो त्यसले यो चाहिँ यसरी नै अन्त हुनु पर्यो। र फेरि पनि भन्छु, कुखुरो मर्दा, कुखुरा चल्ला मर्दा अथवा कुनै दुर्घटना भवितव्य दुर्घटना हुँदा कानुनले गर्छ काम, कानुन व्यवस्था अनुसार हुन्छ। कसैले पनि दुईजना मान्छे बसेर अवरोध गर्न पाइँदैन, ल थुनिदिनुपर्छ। कुनै पनि दल पनि हामीलाई त भोट चाहिएको छ, लाज नमानी स्वीकारौँ न हाम्रो नेताहरू सबैले, हामीलाई चाहिएको भोट हो नि, त्यही भोटको कारण सब बिग्रिएको छ। देश भोटको कारणले बन्दैन, देश नियम विधि पद्धतिले बन्छ देश। त्यसमा चाहिँ जोरदार रूपमा तपाईँहरू अवसर छ, तपाईँहरूले ल्याउनुहोस् कानुन मन्त्रालयले, सडक विभागले पनि गरोस् त्यो कुरा। त तपाईँहरू पनि कर्मकाण्डी जस्तो हामीले त गर्न खोज्या हो, यता अवरोध भयो, यता यस्तो भयो, यता दबाब आयो, पञ्चिन काम गर्न पाउनु। तपाईँको जिम्मेदारी पूर्ण रूपमा तपाईँले 24 घन्टा खटेर काम गर्नुपर्छ भन्ने कुरा म आग्रह पनि गर्न चाहन्छु। अब यिनै यति भने धेरै भन्नु पर्ला लागेन। देशको अवस्था धेरै हालत खराब छ, यसमा गम्भीर ढङ्गले यो आज छलफलको लागि बोलिरहेको छैन मैले, यो काम कार्यान्वयनको लागि बोलिरहेको छु, यो हुनु पर्यो, नत्र के गर्नुपर्छ गर्छौँ हामीले। धन्यवाद।